नमस्ते खरसाङ।
तल बाटोमा, यो ग्राउन्डमा अहिले।
सम्पूर्ण जाति अनि संस्कृति प्रेमी महानुभावहरूलाई गोर्खा नववर्ष 2078 को शुभ उपलक्ष्यमा सुस्वास्थ्य, सुख, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना।
जाति बचाऊ, संस्कृति बचाऊ अनि आफ्नो भेषभूषालाई जगेरा गरेर राखौँ। हजुर दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलमा हजुरहरूलाई स्वागत जनाउँदछु म सबिनाको तर्फबाट। र आज गोर्खा जातिको नववर्षको 2078औँ नववर्षको हार्दिक शुभेच्छा शुभकामना पनि दिँदैछौँ हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट। र आजको शोभायात्रामा हजुरहरूलाई हामीले थुप्रै कुराहरू देखाउनु छ, आफ्नो भेषभूषा देखाउनु छ, आफ्नो जातिलाई कसरी जगेरा गरेर राख्नु छ, आफ्नो संस्कृतिलाई कसरी जगेरा गरेर राख्नु छ, त्यो हजुरको समक्षमा राख्नेछौँ। र शोभायात्रा सुरु भएको थियो बजारको निकै अलिकति टाढो, निकै टाढो त भन्न मिल्दैन, अलिकति टाढो बस टर्मिनसबाट शोभायात्रा सुरु भएको थियो आजको दिनको। र शोभायात्रामा नाच्दै गाउँदै हाम्रा सबैजना परिवार भनौँ, हाम्रा जाति, हाम्रा गोर्खा जातिहरू आउनुभएको थियो। र अहिले भर्खरै हामी आइपुगेका छौँ मन्टिभिट ग्राउन्डमा र यस कार्यक्रमको आउनुहोस् हामी अवलोकन गरौँ।
हामी उहाँलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यसै क्रममा हामी श्रद्धेय गुरुमा श्रीमती छिरिङ दाहाल, प्रधान अध्यापिका, सुकुना उच्चतर माध्यमिक विद्यालय, उहाँलाई पनि मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइरहेका छौँ। डाक्टर कविता लामा, डिन, भाषा अनि साहित्य संकाय, सिक्किम विश्वविद्यालय, विशिष्ट अतिथिको रूपमा उहाँले मञ्चमा आसन ग्रहण गर्नुभयो। यसरी नै हामी गुरुमा छिरिङ दाहाल, प्रधान अध्यापिका, सुकुना उच्चतर माध्यमिक विद्यालय, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यसरी नै विशिष्ट अतिथि, वरिष्ठ नागरिक साथै समाजसेवी श्री तिलक शर्माज्यू, उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यसरी नै प्रत्येक जात गोष्ठीबाट आउनुभएका माननीय अध्यक्ष अनि सचिव महोदयलाई पनि हामी मञ्चमा आसन ग्रहण गर्नार्थ स्वागत जनाइरहेका छौँ। आज यस शोभायात्रामा आउनुभएका बोर्डका चेयरम्यान साथै विभिन्न जात गोष्ठीका अध्यक्ष साथै सचिव महोदयलाई पनि हामी मञ्चमा राखिएको आसनमा आउनुभएर हामीलाई कृतार्थ तुल्याइदिन हुन नम्र निवेदन टक्राइरहेका छौँ।
मञ्चमा आसीन महानुभाव, साथै साथ प्रेक्षागृहमा बस्नुभएका सम्पूर्ण सांस्कृतिक प्रेमी दाजुभाइ दिदीबहिनी, गोर्खा सांस्कृतिक संस्थानले धेरै वर्षदेखि यो कार्यक्रम गर्दै आइरहेको छ। अब म तपाईँहरूलाई ईश्वरसँग प्रार्थना गर्दै शुभकामना व्यक्त गर्दछु। हे ईश्वर, हे परमपिता परमात्मा, दयाको सागर, तपाईँको आशीर्वाद हामी गोर्खा जातिले सधैँ सधैँ पाइरहौँ। ॐ विश्वानि देव सवितर् दुरितानि परासुवः यद्भद्रं तन्नः शुभ। ॐ द्यौः शान्तिः, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, रोषधयः शान्तिः, देवाः शान्तिः, ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिः, शान्तिः। ॐ सर्वमङ्गलमङ्गल्ये सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी। ॐ पूर्णमदः ॐ पूर्णमिदं ॐ पूर्णात् ॐ पूर्णमुदच्यते ॐ पूर्णस्य ॐ पूर्णमादाय ॐ पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै तुलसी अधिकारी बिदा चाहन्छ। धन्यवाद।
यसरी नै हामी मन्त्रोच्चारणको क्रममा हामी समक्ष मौलानाज्यू पनि आउनुभएको छ र हामी उहाँलाई पनि यस डायसमा निम्त्याइरहेका छौँ। उहाँको पक्षबाट पनि प्रार्थना राखिदिन हुन हामी निवेदन टक्राइरहेका छौँ।
बहुत ही खुशी और मुसर्रत की बात है कि आज आप तमामी लोग इतनी कड़ी धूप में नए साल की शुरुआत में आए हुए हैं। अल्लाह ताला से हम दिल की अथक गहराइयों से दुआ करेंगे कि मौला ताला इस नए साल की शुरुआत हम तमाम लोगों के लिए, तमाम पहाड़ वासियों के लिए, बल्कि पूरे हिंदुस्तान के लिए खुशहाली का पैगाम लेकर आए।
सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला।
रहनुहुने गायिका एनी श्रेष्ठलाई र जोरदार थपडीले हामी उहाँलाई फेरि स्वागत जनाइरहेका छौँ। र काठमाडौँबाट आउनुभएका हाम्रा अतिथि कलाकार, उहाँको प्रस्तुतिपछि सूचना अनि सांस्कृतिक विभागको नृत्य रहेको छ। हामी तपाईँहरूलाई तयार भएर बसिदिने।
यस्तै गरी सधैँ हामीले हाम्रो चाडपर्व मनाइरहन पाऊँ। सधैँ नै संसार तिमी मेरो, म तिम्रो, मुना मदन जस्तो। युग युग मायाको बैरी, सधैँ नै संसार तिमी मेरो, म तिम्रो, मुना मदन जस्तो।
केही त बोल न, ए मनको कुरा खोल न, म मादल खन खन खन्काउँछु, तिमी जुरेली जस्तै नाच न। कान्छी हे कान्छी, कान्छी हे कान्छी, कान्छी हे कान्छी, कान्छी हे कान्छी। Thank you, thank you so much. Thank you, thank you.
नमस्ते खरसाङ।